दर्शकबिन, यति बेला गहना पोखरीमा बालेन शाहको इन्ट्री भइसकेको छ। गहना पोखरीमा बालेन शाहको इन्ट्री भएसँगै माहौल तातिएको छ। गहना पोखरीको मेला भव्य रूपमा अगाडि बढिरहेको छ। दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ।
अब उहाँको एनर्जी, उहाँको जुन त्यो हिँड्ने शैली छ, अब मलाई लाग्छ अहिलेको अब त्यो नेता बुढाहरू उहाँ जतिको स्पिड त हिँड्नै सक्नुहुन्न, किन उहाँको अब हिँडाइ नै अब कडा छ।
होइन त, मिलाएँ।
मेयर साहबसँग हात मिलाउनु भयो।
अनि कतिपयले त मेयर बालेन शाह जनतासँग भेट्दै भेट्दैन, कस्तो खालको मेयर भन्थे क्या।
म त एउटा साधारण जनता, हेर्नुहोस् है, साधारण जनता, म नेता होइन।
कतिपयले भन्थे नि त बालेन जनताको अगाडि जान छोडे भन्थे क्या कतिपयले।
होइन, आइराख्नु भएको छ, जनतासँग हात मिलाइरहनु भएको छ होइन। मैले पनि देखाएको छु, मसँगै मिलाउनु भयो, म त कुनै केही होइन।
दर्शकबिन, यति बेला गहना पोखरीमा जो रथ प्रवेश गराएको छ, दर्शकबिन हेर्न सक्नुहुन्छ।
गहना खोज्छ।
पनि शाह हुनुहुन्छ, ती पनि हेर्नुहोस् त कति मजाले उहाँले जात्रा पर्वलाई साथ दिनुहुन्छ।
ए जहिले आउनु छ यहाँ छतमा बसेर हेर्नु त, उहाँले ड्रोन चलाउनु छ, एकदम हामीलाई त एकदम खुसी छ।
खुसी लाग्छ।
ए मैले एकदम मेरो साथ
होइन, यति मेयर साहब देख्ने त्यो हुरुक्क कि किन होला तपाईँहरू?
ए फेरि हाम्रो संस्कृतिलाई हामीले एकदम जोगाउने मान्छे उहाँ जस्तो मान्छे अहिलेसम्म भेटेन।
कोही छैन, कोही छैन यो देशमा।
खै योभन्दा पहिलाको मेयरले के गर्यो? केही पनि गरेन।
ओहो, होइन मेयर साहब अगाडि भएर हो कि मेयर साहबको तारिफ गरेको के हो?
ए होइन, त्यो होइन, त्यस्तो होइन कि यो धुलो सुलो तपाईँले देख्नु भएको छ अहिले फोहोर एकदम काठमाडौँ।
ओ, अहिले त सफा भएको छ काठमाडौँ।
पहिलाको मेयरले केही पनि गरेन होइन।
है,
भनेपछि मेयर साहबसँग हात मिलाउनु भयो, अँगालो मार्नु भयो।
ए हात मिलाउन पाएन है, तर
हो नि,
दौडिनु चाहिँ भएको थियो।
एकदम हात मिलाउन पाएन।
मेरो चाहिँ यो फर्स्ट टाइम जात्रा हो। म चाहिँ स्थानीयवासी त होइन, तर पनि यहाँको अब नेवारी समुदायको एउटा कल्चर जात्रा चाहिँ कस्तो हुन्छ, किनकि काठमाडौँ अब जात्रै जात्राको सहर भनिन्छ। सो त्यसैले चाहिँ अब यो फर्स्ट टाइम जात्रा हेर्न आइरहेको छु। अब हेरौँ, अब जात्रा आउँदैछ, अब यहाँ रथ डुबाएको त अब हेर्नै बाँकी नै छ।
अब जात्रा उता हुँदैछ, तपाईँ अहिले यता चाहिँ किन हुनुहुन्छ?
म यहाँ अब मेयर बालेन शाह अब के अरे उहाँ माथि हुनुहुन्छ, अब उहाँ एउटा यङ जेनेरेसनको अब मेयर पनि हुनुहुन्छ। सो अब के म पनि यङ नै छु, उहाँबाट केही सिक्न सकिन्छ कि उहाँलाई भेटेर केही अलिकति हुनु आफ्नो एउटा मोटिभेसन टाइपको अब भेट्ने इच्छा मेन नै हो।
भेट्ने इच्छा छ, भेट्ने इच्छा मेन चाहिँ।
अब त्यही नै भनौँ न अहिलेको लागि। अब जात्रा भन्दा नि मेयर अब के अरे अब मेयर बालेन शाह आउँदै हुनुहुन्छ, उहाँलाई भेट्नको लागि नै अब भनौँ न।
यहाँ त डबल फाइदा रहेछ नि सर, बोनस। एउटा जात्रा पनि हेर्नु पाउने, जात्रा सँगसँगै कतिलाई त अब आइडल पर्सन हो नि त बालेन शाह भनेको, कतिजनाले त उहाँको कामबाट इन्सपायर भइरहेको छ। के छ तपाईँहरूलाई चाहिँ के छ बालेन शाहको कामबाट कतिको सन्तुष्ट छ?
अब मेयरको पावर कतिसम्म हुन्छ भनेर चाहिँ हाम्रो बालेन शाहजीले देखाउनु भयो, किनकि योभन्दा अगाडि मलाई थाहा थिएन काठमाडौँमा मेयर हुन्छ भनेर। किनकि अब बाहिरतिरको चाहिँ अब सिङ्गापुर इन्डियातिरको चाहिँ मेयरको चाहिँ पावर मैले देखाएको थिएँ, तर काठमाडौँमा अब एउटा मेयरको पावर होइन, मेयरले कतिसम्म चाहिँ गर्न सक्छ त भन्ने पावर चाहिँ अब बालेन शाहजीले अब देखाउनु भएको हो। त्यसलाई चाहिँ म खुसी नै छु। उहाँले जुन अब मेयर भनेको एउटा स्थानीय सरकारको अब एउटा त्यो कार्यालय नभइकन उहाँले चाहिँ अब मेयर भनेको चाहिँ स्थानीय सरकार नै हो, यो पनि सरकार नै, यो पनि प्रदेश सरकार जत्तिकै पावरफुल छ भनेर चाहिँ उहाँले देखाइदिनु भएको छ भनौँ न। अहिलेको लागि चाहिँ उहाँले चाहिँ अब अहिलेको नेताहरूदेखि चाहिँ उहाँले धेरै कुरा सिक्नुपर्नेछ। उहाँको जुन आइडियोलोजी, उहाँ अब एउटा स्ट्रक्चरल इन्जिनियर पनि हुनुहुन्छ, उहाँदेखि धेरै कुरा अब सिक्न नै बाँकी छ। अब हेरौँ 84मा।
सामाजिक काममा हरेक काममा उसको ब्रान्ड र मेरो ब्रान्ड ठ्याक्क मिलेको छ, मलाई खुसी लागेको छ।
होइन त, हात मिलाउनु भयो
म एकदम मिलाएँ, म मिलाएँ।
तपाईँले कसरी थाहा पाउनु, कति छिटो दौडिनु भएको हो, कति छिटो आइपुग्नु भयो?
हजुर होइन, म त यो भगवान्ले ट्याक्क डोराले थाहा पाएर आएको त होइन। यो भाइले दाइ जाउँ त्यहाँ त भनेर भन्नुभयो, म आएँ है, भाइसँग हात मिलाएँ, मलाई खुसी लाग्यो, खुसी लाग्यो। म अब रामबहादुर दाई भन्ने चाहिँ उहाँले चिन्नु भएको छैन होला, तर चिन्नुहुन्छ बिस्तारै। मेरो पूर्व रामेछाप हो घर है, रामेछाप दोरमा गाउँपालिका।
जात्रा जोगाउनलाई, संस्कृति जोगाउनलाई मेयर सरको भूमिका कस्तो छ?
भूमिका राम्रो छ, योभन्दा अझै अझै राम्रो। यो मात्रै नभएर हरेक कुराहरू हामी जस्तै एउटा चाहिँ बुद्धिजीवी वर्गसँग सरसल्लाह लिनुभयो भने काम गर्न अझै सहजता हुन्छ भन्ने मलाई लाग्छ।
के के हुन्छ होइन, सबै हामी हेर्ने हो।
है, रमाइलो छ, जे होस्।
एकदम रमाइलो छ।
गहना पाइन्छ आज?
गहना हराएको खोज्ने हो होइन, पाइन्छ भन्ने सोच हो कि। पहिला चाहिँ यहाँ दिदीबहिनी रहेछ कि गहना खोज्न गएको, हाम्रो महामाया नुवाकोटको अहिले यहाँ पछाडि यहाँबाट घुम्छ।
हो। अनि सुन्नु न बाजे, के अरे अब दाइलाई अब मेयर बालेन शाह त अब अहिले त जनतासँग भाग छ, सुन्नु न, जनतासँग भाग छन्, जनताको अगाडि आउँदैन भन्थे, आए त।
हजुर म दाइ भनौँ न, दाइ हजुरको दाइ हो। म अब 60 वर्ष हुन लाग्यो ल।
किन नआउनु? ए उहाँ त एकदम खुल्ला।
है।
जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्थानीयवासीहरू उहाँको साथमा हुनुहुन्छ, जनता साथमा भएपछि उहाँ डराउनै पर्दैन नि।
जनता साथमा छन् होइन। अहिले तनावको बिचमा, झरीको बिचमा पनि जुन प्रकारले उहाँले संस्कृति जोगाउनुपर्छ र यसमा मेरो सहभागिता भयो भने झनै राम्रो हुन्छ भन्ने सोचाइको साथमा आउनु भएको छ।
हजुर
यसले त संस्कृतिप्रतिको उहाँको प्रेम पनि झल्किन्छ नि, कि कसो?
हजुर हजुर। उहाँको चाहिँ नेवारी समुदायप्रतिको जुन यो जात्रा उत्सव मेला पर्व छ उहाँको चाहिँ एकदमै छ कि, किनकि उहाँ अब स्थानीयवासी नभए पनि होइन, अब उहाँ नेवारी समुदायको नभए पनि तर त्यो जात्राप्रतिको प्रेम, जुन त्यो सद्भाव, जुन त्यो लगाव चाहिँ मेयर साहबमा धेरै नै देख्न सकिन्छ हामीले।
त्यो प्रष्ट रूपमा देखिने गरेर छर्लङ्गै छ नि होइन?
हजुर हजुर हजुर। अब उहाँले अब हाँडीगाउँमा अब शनिबार शनिबार अब नो भेहिकल जोन पनि अब बनाइदिनु भएको छ, न्यु रोडमा त्यस्तो राम्रो के गर्नुभएको छ, तारा रटाउनु भएको छ, संस्कृति जोगाउन उहाँको त यो अब एक छेउ मात्र हो सायद उहाँले यस्तो कामहरू अब जुन यो अब यसलाई चाहिँ मेन टुरिस्ट अट्र्याक्सन चाहिँ उहाँले बनाउन खोजिरहनु भएको छ, किनकि अब यो स्थानीय रूपमा मात्रै प्रचलित भयो, अब यसलाई चाहिँ विश्वव्यापीकरण नै अब उहाँले गर्न लाग्नुभएको छ, ताकि टुरिस्टहरू पनि आओस् यो हाँडीगाउँको जात्रा हेर्न, टोखाको जात्रा, भक्तपुर जात्रा, अब जात्रै जात्रा छ नि त। अब उहाँले चाहिँ अब यसलाई लोकल लेभलमा भन्दा नि अब इन्टरनेसनल लेभलमा चाहिँ उहाँले लग्नुभयो भने चाहिँ हाम्रो नेपाललाई चाहिँ उहाँले अब बढी अब टुरिज्मप्रति प्रमोट गर्न सक्नुहुन्छ।
यति धेरै आशा गर्ने ठाउँ छ बालेन शाहसँग होइन?
अब उहाँको जुन त्यो मिसन भिजन छ, उहाँले गरिरहनु भएको काम अनुसार त हामीले त्यही देख्न नै सक्छौँ। अब हामीले जे देख्छौँ, उहाँले जे गर्नुभएको छ हामीले त्यही भन्ने नै हो होइन। अब हामीले हावागफ ठोकेर त हुँदैन, उहाँले गरेको कामप्रति चाहिँ अब हामीले अब होला नि अब सबैजनालाई सन्तुष्टि बनाउन सकिँदैन होइन। अब कुनै काम गर्दै जाँदा अब एक छेउलाई सन्तुष्टि होला, अर्को छेउलाई अब असन्तुष्टि होला। अब कहिलेकाहीँ जिन्दगीमा कठोर डिसिजन पनि लिन सक्नुपर्छ, जुन त्यो अब हाम्रो बालेन शाहजीले अब लिनुभएको छ, मेरो साहब भनौँ न। अब हाम्रो लागि त अब ऱ्यापर बालेन शाह हो, अब उहाँ अब ऱ्यापर पनि हो, खतरा हो, उहाँको गीतहरू अब मैले अब सुनेको पनि छु।
होइन है, गुनगुनाउनु पऱ्यो भने ठ्याक्कै अहिले सकिन्छ।
हजुर अहिले
भर्खरै मात्रै म नेपाल हाँसेको हेर्न चाहन्छु दिँदै हुनुहुन्थ्यो।
हजुर त्यो भयो। उहाँको मैले गीत भन्दा नि उहाँको जुन त्यो ऱ्याप ब्याटल रबाजमा भएको उहाँ भर्सेस र लिटल ग्रिजल भएको चाहिँ मैले हेरेको थिएँ।
एक लाइन सम्झना छ?
यस एक लाइन उहाँको एउटा खुब लाइन फेमस भएको थियो होइन।
ल दिउँ दिउँ।
अब त्यही ब्याटलकै क्रममा होइन, 2-4 दिन पख भाइ तेरो बाउलाई नि के मसँग के फोटो खिच्न मलाई समथिङ यस्तो यस्तो टाइपको थियो।
ओहो ओहो, फोटो खिच्न बनाउँछु टाइपको
अनि यो अहिलेसम्म बालेन आएको थिएन भन्ने पनि थियो एक दुईवटा भर्सहरू, अहिले त याद छैन किन त्यो अब धेरै पुरानो, म त कति 6-7 वर्ष थियो होला सायद।
हो। सर, त्यो जुन ब्याटल गरेको थियो नि उहाँले, जुन शब्द प्रयोग गर्नुभएको थियो नि, ठ्याक्कै त्यस्तो फोटो खिच्नै बनाइरहेको छ नि त होइन?
हजुर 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 हजुर। के अब किनकि अब उहाँले भन्नुभएको त्यो ऱ्याप ब्याटलमा एक दुईवटा कुरा मिल्न गएको छ, किनकि अहिलेसम्म बालेन आएको थिएन भन्दाखेरि अब हामीले अहिलेसम्म अब उहाँ अब मेयर बन्नुभयो होइन, अब उहाँले काम गरेर देखाउनु भयो, अब कति काम त गर्न नै बाँकी छन्, त्यो अब हामी अब सबैजना तपाईँ हामी के मिलेर नै मूल्याङ्कन गर्ने हो होइन।
हो हो
अब धेरै आशावादी पनि नहो, उहाँप्रति आशा राख्नु तर भर नपरौँ भन्थ्यो, तर म चाहिँ भर पर्छु फेरि।
है।
बुझ्नुहुन्छ?
तपाईँ मेयर साहब आउने बित्तिकै हात मिलाउँछु भनेर बस्नु भएको थियो।
होइन होइन, म त ठ्याक्क दैव संजोग ठ्याक्क भेट भएको भाइ, अब यो ठ्याक्कै है।
दैव संजोग, दैव संजोग, ठ्याक्कै हेर्नु, ठ्याक्कै आउनु पनि भेट पनि मेयर साहबसँग हात मिलाउँदा किन यति धेरै खुसी तपाईँ?
म त आफ्नो भाइहरू जस्तो यस्तो राम्रो कार्यशैलीमा लाग्दाखेरि म त किन खुसी नहुनु?
के हो? प्रधानमन्त्रीज्यूसँग हात मिलाउँदा यति धेरै खुसी हुँदैनन् जनताहरू आजभोलि।
नो हुँदैन। म त प्रधानमन्त्री, उप प्रधानमन्त्री, अहिलेका गृहमन्त्री जति छन् नि, यी 49 सालदेखि नै मलाई चाहिँ मन नपर्ने बाहरू के, मलाई चाहिँ पटक्कै उहाँहरूको कार्यशैली, उहाँहरू व्यक्तिदेखि त्यो होइन, उहाँको काम गर्ने कार्यशैलीदेखि मलाई अलिक मन नपर्ने मान्छे हो म है।
यहाँ गर्नपोखरीमा ल ल यहाँ गर्नपोखरीमा ठ्याक्कै।
उहाँहरूले जसरी भन्नु सोच्नुहुन्छ हुरुक, किनकि उहाँ बालेनलाई होइन, उहाँको काम गराइलाई, कामलाई उहाँको कामलाई चाहिँ प्रोत्साहन दिएको हो मैले।
भनेपछि बालेन भनेपछि हुरुक्क सबै यहाँ आउनु भएको जात्रामा भएको नि कामलाई।